अलिकति।
ल गाइस, आज चाहिँ लोकल कुखुराको चाहिँ अब ढुङ्गामा पोलेर खान जाँदैछौँ होइन। यो चाहिँ हाम्रो एकदम पोलाइ हुन्छ आज। फ्यामिलीसँग बसेर मस्त पारामा, कति बाहिर मात्रै होइन, बाहिर केटाहरूसँग धेरै रमाइलो गरियो। अब चाहिँ घरमै चट्ट बसेर खाने हो। जिरो लागिरहेको छ, ल आइज ल, कहाँ गयो? यहाँ आइज ल, आइज मासु खा, ल खा। फेरि मासु खाँदैन पो होला यो, भर्खरको बच्चा छ, त्यही भएर मासु नखान सक्छ भनेको काममा आफ्नो जात त जनाउनु परिहाल्यो नि होइन, दिइहाल्यो नि साथीले देखे बित्तिकै। चबाक यो चाहिँ यतिकै राख्नुपर्छ विङ्स, फेरि यसमा लाग्दैन नि त। अहिले चाहिँ हामी पेस्टहरू मोल्न लागिरहेको अवस्था होइन, यत्रो धेरै त लाग्दैन। अनि यो प्याज, टमाटर, लसुनको पेस्ट, यो चाहिँ खोर्सानी कति हाल्नु, यति हालौँ, कति यति पुग्छ मसला।
के गर्दैछ त्यो चाहिँ?
आएको
त्यसैले बनाइरहेको छ भन्।
अहिले पार्नुपर्छ। अब हेप हेप भयो भरि नखाने त्यही धान भोलि औँले हुन्छ त्यो त। भाँडामा त्यो बानहरूलाई म एकछिन पार्छु, तिमीहरू अब यसो बजु बाजु ल्याउन खाएको म सक्ने।
ल खानु खानु, उ त्यो राम्रो, यो चाहिँ राम्ररी पल्टाउनु पर्छ है।
यस्तो होइन परी पनि सक्छु त अनि त भर्खरै पल्टाएको हो दाइ, तपाईँ
ल आइज त पनि, आइज रामी खाना आउने भयो खाना। ल
यस्तो
चप्प चोप्ने खाने
यत्रो टक्क पानी कसरी खानु हो? म बुढो गिद्ध पनि होइन है म त।
अचार कस्तो भएछ? अचार चाहिँ खतरै भएछ है।
दामी।
यहाँ टक्क हाल्ने, अनि मुढी पनि हल्का हाल्ने,
यहाँ छ नि सलाद।
रजनी खा सलादसँग बनाएर।
मिठो हुँदो रहेछ साग त।
अलिक बनाउने हात चाहिँ कस्तो के के हुन्छ।
यस्तो चाहिँ होइन क्या, यो त मासु रहेछ,
सत्ययुगमा बस्तीले खान्छन् घाँस, कलियुगमा चाहिँ मान्छेले खान्छन् यसरी घाँस।
घाँस छैन, सलाद
खै त खाइनुहोस् त, बसन्त खा नि त नि।
खाएँ खाएँ म, राम्रै खाएँ।
तपाईँलाई ठुलो
भयो
यसमा हालेर खानु न,
भयो भयो, त्यति मात्रै मासु अलिकति पाएर अचार चाहिँ भातै खाने अर्को बगाइ गर्छ।
मिठो छ है।
माथि खाने।
रामेको पनि कहाँ खाएको छन् त टोलीहरू त नि।
हड्डी पाकेन।
अघिदेखि चाहिँ रामेलाई मैले पकाएँ पकाएँ, लास्टमा चाहिँ मै पुग्नु छ त्यहाँ हो, पकाए जस्तो गर्नलाई।
जस्तो होइन त, मैले यो बान त मैले पकाइरहेको छु त।
फुक केटा फुक, आएको अलिअलि फुक।
तिमीलाई चाहिँ छेउछेउमा यस्तो बार्नु पर्छ क्या,
किन
अनि ऊ त्यो तेल बोकेर गएपछि कहाँ पाक्छ त?
बाबा अघिसम्म नचाहिने काम भन्दै हुनुहुन्थ्यो, अहिले आइडिया दिँदै हुनुहुन्छ।
यसको चाहिँ पेट फुट्ने भयो आज, अघिदेखि खाएको खाइछ। एउटा फेरि यहाँ छ यो चाहिँ हाम्रो घरको डन। ओ डन,
अनि त्यत्रो गरेसम्म थाहा छैन।
डनलाई केही थाहै छैन। यहाँ अर्को डन, अनि फेरि छ अर्को डन। यो चाहिँ फेरि सबभन्दा खतरनाक डन हो।
के हालिस् अचार? अचार के होला?
के हाली? कस्तो के हाली? के हालेर बनाएको भनेको? यहाँ त कहाँ जो कोहीलाई त्यत्तिकै थिएन भन्ने कुरा हो र भनेको।
मैले थाहा पाएको के
केही पनि हालेको छैन, तर बनाउने तरिका मात्रै फरक हो। टमाटर र प्याज मात्रै हो, अरू केही हालेको छैन।
खोइ यहाँ त्यो मासु हाल्नु त दाइ।
यो त अलिकति भएन नि यार।
साग त मिठो हुँदो रहेछ है यसरी खाँदाखेरि।
यो साग त भात बोकाबाट खाइ पनि हुन्छ।
अलिकति कसरी पल्टाउनु
त्यो त म पल्टाइहाल्छु नि।
पानी त पसेर घरमा चिल्याउने भयो नि।
मैले यो यसो च्याप्ने एउटा चिम्टा ल्याउँछु, के के यो साट्ने
यस्तो यस्तो पत्तामा पिउनु भएको सजिलो हुन्छ, यस्तो किलो
पिस गरेर खानु न हौ।
त्यही त, तपाईँलाई एकैमा खानु भन्ने छैन, पिस पिस गर्दा खानु।
त्यसलाई पनि दिएन यो हड्डी। आइज बालु, ल
बनाउनु छ एउटा उयो हेरेर
बुढे
ल।
त्यो पायो अरे के लगाइदिनुपर्छ त्यसलाई त।
आमा छोरीको मुख भाङ झ्याम का झ्याम।
बाबालाई दिउँ भनेर बनाएँ त यो त।
कुखुरा काटेछन् हजुर।
ए ए ए छिटो छिटो,
ल ल आउनु झ्यामको झ्याम भन्नु तपाईँ चाहिँ।
अनि के छ त्यहाँ बुबा आमालाई? ए ए ए ए ए ए ल ल ल ल, राम्रो है राम्रो।
ए खाए छिटो।
मलाई भनेको
लौ डिसाएको लौ खाऊ।
मम्मी र रजनीको चाहिँ मुखबाङ खतरै भयो। राम आयो
ए म त खाँदिनँ।
अनि चाहिँ एक्लै परेछ फेरि।
आता आता
अब भित्र छुट्टै कार्यक्रम छ, अनि भित्र पनि चट्ट गरेर खानुपर्छ। मम्मी कस्तो भयो, मिठो भयो?
एकदम।
मुख खाली छैन तपाईँको।
अलिक त्यसो नभनिदिनु, उनीहरूको जीवन हो भनिदिनु भएन।
अब यो चाहिँ हुन्छ मेरो
मिठो
खतरनाक।
हान्दै हान्दै झ्याम्मै
बबाल मिठो छ।
बाबा
अँ
खानु खानु, एक लास्ट हो यो त।
लास्ट छैन।
छैन
दिउ खानु दिउ,
बाबाको खुवाइ कडा है ल गणेशी।
बाजे जस्तै।
एक घन्टा जति कराउनु लाग्यो।
हामी गाउँमा बस्ने मान्छेले चाहिँ अर्ग्यानिक आफ्नो पानी खाने, कहाँ ड्यु खान्छ मान्छे? केमिकल खानुहुन्छ है।
यताको नि खिचिदिनु न, यताको खिचिदिनु न।
मही खाने हो, दुध खाने हो।
ड्यु यो चाहिँ ड्यु, फेरि ड्यु। ल अब आजको सेकुवा खुवाइसक्यो, अब भित्र भात खुवाइ।
ल ल भात खाउँ भात खाउँ भात खाउँ।
यो बोका नानी, यो बोका।
यो ल यो सरसफाइ चट्ट बार्बिक्यू गरेर पनि भात खाइयो लास्टमा।
दाइको भ्लगले गर्दा धेरै मिठो खानेकुरा खान पाइयो
खाइदिनुहोस्।
होइन क्या? जहिले नि नयाँ नयाँ खान पाइयो भने क्या। अस्ति पनि उयो खायो
के खाइछ
पानीपुरी।
पानीपुरी कहिले?
अस्ति
पानीपुरी होइन, आलुपुरी।
इजी पनि आएछ त बिचरा।
ए अन्डा नि खाएन, मोमो खाएँ।
आलुपुरी
20 अन्डा मोमो। भात त मिठो भएछ है।
मासु हो मासु हो।
त्यो पनि मैले पकाएको।
मासु सुरुप परिन्छ नि, अचार नभए खानु छ,
अचार त आजको त
मासु छरप रहन्छ नि।
झन् मेरो तारिफ म आफै गरेको, बाबाले फेरि मिठो रहेन भन्नुहुन्छ।
झन् नुन खोर्सानी लिँदा मनपर्छ क्या छोरी, अलिक खरो रहन्छ क्या तरकारी, खटिलो हुनुपर्छ क्या।
तर तरकारी त मम्मीले पकाएको।
भात ल्याएर अलिकति स्वामी
त्यति धेरै खाएर नि भात थपिसकेँ।
थोरै ले, धेर नले। सब्जी च्याम्मै ल भयो, यतिमै त हुन्छ।
ठुलो मान्छेले एक कुरुवा बिहान एक कुरुवा बेलुका।
भात
पुरा भनेको माना,
माना बढी दिनमा 2 माना भात खानु पर्यो, त्यसपछि त भुँडी लागेर।
भात खाएर भुँडी लाग्ने होइन, भात खाएपछि काम गर्नुपर्छ, एक्सर्साइज गरेपछि भुँडी हुँदैन। मात्रै पाखुरा मसल खुट्टा पिँडाउला लाग्ने हो। गाला यस्तो भए पनि मेरो हात छाम्यो भने मान्छे आत्तिन्छन्, अम्मौ के होइन त्यस्तो मुख जस्तो भन्छन्। मेरो त मसल फुलेको छ।
मासु चाहिँ कति खानुपर्छ एकचोटि?
मासु खान्छ स्वास्थ्यको लागि धेरै खाने होइन, धेरै मासु खायो भने अपैच हुन्छ। मासु धेरै खाने होइन।
त्यही भएर प्रणामी लिनु, बुझ्नुभयो?
मासु मान्छेले खाने भनेको जम्मा जम्मी खानेको 4 पिस,
टक
4 पिसभन्दा बढी खानु हुँदैन।
चार पिस त घाँटीमा नि पुग्दैन बाबा।
खाने 4 पिस मात्रै हो।
मुकेशलाई मासुकै छ तरकारी, मासुकै अचार, मासुकै झोल, मासुकै भात चाहिएको छ।
भात
त्यसो भएर
त्यहाँ नम्बर चलिरहेछ, टक टक नम्बर चलिरहेछ।
स्वास्थ्यलाई चाहिँ अवसर पर्छ मासु धेरै खायो भने।
चलिरहेछ।
आउने मासु खाने मान्छे धेरै निदाउँछ, चल्न सक्दैन अनि भुँडी लागेको। यदि मासु ठिकमा खाएर नि 2 माना चामलको भात रासिन खाइयो, दुध खाइयो, दही खाइयो, घिउ खाइयो, तर काम चाहिँ गर्नु पर्यो, भुँडी लाग्दैन।
अब मासु खानु छोडौँ है दाइ तपाईँहरूमा। तपाईँहरू म त धेरै सुत्ने,
दिनमा आधी आधी केजी चाहिँ छुट्यायो भने पुग्छ मलाई मासु,
त्यो त मान्छेकै काट्दै दियो त अनि दाइ।
धेरै त खान सक्दिनँ।
दिनमा आधी आधी केजी धेरै खानु सक्दैन, आधी केजी कम भयो दिनमा।
अन्न मार्न सजिलो हुन्छ, मासु मार्न गाह्रो हुन्छ नि भित्र पेटले पिस्न सकेपछि।
त्यही भएर म यति खान्न आज।
अनि बढी काम गर्दा गर्दा हाम्रो भित्रको शरीर थाक्छ, थकित भन्दा बढी काम गरेपछि अनि त्यहाँबाट मान्छेलाई त्यस्तो देखाउँछ, सुगर, प्रेसर, कोलेस्ट्रोल देखाउँछ।
अनि मासु बेलुका धेरै खाएर सुत्नुहुन्न अरे नि त। हामीले त आज लास्टै खायौँ, बिमारी भयो नि त।
बेलुका मासु खानु हुँदैन भनेको अर्थ मासु खाएर मान्छेले काम गरेर भित्र शरीरलाई थकित नहोस् भन्न खोजेको हो।
खा
तर मासु खाएपछि मान्छेले निद्रै आउँछ, लट्ठिएर अल्छी लाग्छ, हाइ आउँछ। किन भन्दा त्यो भित्र पिस्न नसकेर हो क्या। काम गरे भने त्यत्रो तन्दुरुस्त काम गरेै सकिँदैन। साग खाएर काम गरेको दिन र मासु खाएर गरेको दिन काम अन्तर पर्छ।
सय सयजना मेरो पछि पछि आउँदै साग खानलाई अब।
खुट्टा चाहिँ खानु पर्छ,
त्यो मेरो दुईवटा पनि खाइदियो भने नि फेरि म त्यसको चाहिँ
ढाडेले खान्छ, नराख बाबु। क्या राखिस् भने नि राति म ढाडे बनिहाल्छु।
अलिकति भात लिएर आउने।
हिजो बेलुका कसैले पनि खाएको थिएनन्, आज पनि कसैले खाएको छैन, बेलुका त गह्रो भयो त।
मलाई त तरकारी अचार मिठो भयो भने त भात त च्याकलाई किन नहोस्, झोलै किन नहोस्, खान्छु म त निकै।
भात नखाने म मात्रै परेँ आज। दिदी थप्नुहुन्छ कि?
मासु।